अहिले तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। तपाईँहरूको साथमा छु म तपाईँहरूकै राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र सफरको बारेमा। यो चलचित्र आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ र यो चलचित्रलाई आशिष श्रेष्ठले निर्देशन गरेका छन् र चलचित्र मार्फत सञ्चारकर्मी सञ्जय गुप्ता चलचित्र क्षेत्रमा प्रवेश गरेका छन्। संचार क्षेत्रमा राम्रै नाम कमाएका सञ्जयले यो चलचित्रबाट राम्रै आशा गरेका छन्। अनि अर्को कुरा गरौँ सफरको। यो चलचित्रको सम्पूर्ण सुटिङ चाहिँ अमेरिकामा भएको हो र अमेरिकामा सुट गरिएको कारणले गर्दाखेरि पनि अमेरिकाका विभिन्न दृश्यहरू हामीले सफरमा हेर्न पाउँछौँ र सफरमा एक ठाउँबाट अर्को ठाउँमा गएका कलाकार जुन सफरभित्रका क्यारेक्टरको कथालाई प्रस्तुत गरिएको छ। हामीले यो चलचित्र सफरको बारेमा चलचित्रका निर्देशक आशिष श्रेष्ठसँग केही कुराकानी गरेका थियौँ। श्रेष्ठसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
Thank you very much.
सफर के भइरहेछ?
हजुर, सफर को सफर चल्दैछ, प्रमोसनहरू हुँदैछ, यही शुक्रबारदेखि लाग्दैछ। त्यही कारणले गर्दाखेरि अलिकति कामहरू निकै नै छन्, अलि एक्लै नै परेको छु म। सञ्जयजी अफकोर्स हुनुहुन्छ, उहाँ पनि साथ दिइरहनु भएको छ प्रमोसनमा, यताउति कामहरूमा। त्यही हो, सफरको सफर भइरहेछ भन्छ म, राम्रै भइरहेछ हजुर अहिलेसम्म।
राम्रै भइरहेछ। अब प्रोमो आइसकेको छ, गीत दर्शकले हेर्नुभयो, फिडब्याक के आइरहेछ?
हजुर, फिडब्याक जति पनि दर्शकहरूले साथीभाइहरूले हेर्नु भएको छ, उहाँहरूले राम्रै फिडब्याक दिनुभएको छ अहिलेसम्म। अलिकति नयाँ किसिमको फिल्म जस्तो लागेको छ, अलिकति रोड ट्रिपको फिल्म नेपाली हाम्रो चलचित्र उद्योगमा त्यति धेरै छैन होइन।
छैन।
सो अलिकति एनर्जी, नयाँ युथ एनर्जी, अलिकति युथ ड्रिभन प्रोजेक्ट जस्तो छ भनेर उहाँहरू एक्साइटेड हुनुहुन्छ।
कस्तो प्रकारको मुभी हो आशिषजी सफर?
सफर चाहिँ अब इन सोर्ट भन्नुपर्दाखेरि चाहिँ एउटा यो सडकमा अथवा रोडमा हुने फिल्म हो। सो त्यही कारणले गर्दाखेरि सफर छ यसको नाम, यात्रा, ट्राभल, एउटा ट्राभल जर्नल जस्तो छ यो होल फिल्म चाहिँ। सो बेसिकली तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरूमध्ये एकजना ग्रेजुएट हुनुभएको छ, नेपाल फर्किने उहाँले प्लान गर्नुभएको छ। अलि उहाँको ड्रिम्सहरू पनि नेपालमा आएर यता सामाजिक अलिकति हेल्प गर्ने कुराहरू छ। सो त्यही क्रममा चाहिँ उहाँहरू तिनजना बिचमा चाहिँ दुईजना साथीहरूले चाहिँ एउटा रोड ट्रिपको प्लान गर्नुहुन्छ उहाँले। अब उहाँ फर्किरहनु भएको छ भने चाहिँ अब धेरै वर्षपछि कति धेरै भनौँ न अमेरिका नेपाल त टाढै छ, सो त्यति चाँडै हाम्रो भेट नहोला अथवा फ्युचरमा के हुन्छ कसैलाई थाहा छैन भनेर चाहिँ एउटा एउटा मेमोरिज सङ्कलन गर्ने, एउटा सम्झना सङ्कलन गर्ने एउटा यात्रा उहाँहरूले गर्नुहुन्छ। र यो यात्रामा धेरै कुराहरू खुल्छन्, धेरै कुराहरू उहाँहरूको आफूले आफूलाई चिन्ने कुराहरू पनि छ। यात्रा गर्दा धेरै कुराहरू खुलिन्छ भन्छन् नि होइन, जति नै साथ बस्नु भए पनि एउटा यात्रा गर्नुभयो भने सँगै अब उहाँहरू लगभग हामीले चाहिँ फिल्ममा चाहिँ लगभग 2500 किलोमिटर जति ट्राभल गरेका छौँ यो होल फिल्ममा। र एक्चुअल फिल्मको कथा पनि त्यही 2500देखि 3000 किलोमिटरको डिस्टेन्समा छ। सो यात्राकै मेन स्टोरी छ यस।
अहिले अब यसको सुटिङ युएसमा भएको हो होइन?
हजुर
स्टोरीले नै युएसमा सुटिङ गर भनेर मागेर हो अथवा तपाईँहरू टिमै युएसमा हुनुहुन्थ्यो, तपाईँहरूलाई काम गर्न सजिलो भएर हो?
हजुर, डेफिनेटली दुइटै कुरा छ हजुर। अब स्टोरीले पनि डेफिनेटली युएसए भनेर चाहिँ भनेको छैन, स्टोरीले चाहिँ अब नेपाल बाहिर, किनभने नेपाल बाहिर को नेपाली विद्यार्थी भनौँ न अब कुनै अब अमेरिकन युनिभर्सिटी अथवा अस्ट्रेलियन अथवा युकेमा पढेर उहाँ चाहिँ नेपाल फर्किरहनु भएको छ।
हजुर हजुर।
सो त्यही कारणले गर्दाखेरि स्टोरीले नेपाल बाहिर नै मागेको, could be India or anywhere. र अमेरिकामा गर्नु कारण चाहिँ यहाँले भनिहाल्नुभयो, हामी सबैजना अमेरिकामै थियौँ, अमेरिकामै छौँ अहिले पनि, सञ्जयजी बाहेक। सो त्यो कारणले गर्दाखेरि अरू क्वेसनै भएन कि बाहिर गएर गर्ने कि भनेर सोध्नु।
दर्शकले के पाउँछन् सफर हेरिसकेपछि?
सफर हेरिसकेपछि दर्शकहरूले चाहिँ डेफिनेटली मैले अघि भनिहालेँ, एउटा नयाँ कोसिस गरेका छौँ हामीले। सबभन्दा फर्स्टमा चाहिँ अमेरिकामा कम्प्लिटली सुट गरेका छौँ र फुल कमर्सियल फिल्म बनाएको छौँ, त्यो एउटा नयाँ कुरा छ। अर्को चाहिँ अब नेपाली चलचित्र उद्योगलाई अलिकति फैलाउने कोसिस गरेका छौँ, त्यो त भइहाल्यो। तर कथाको साइडमा चाहिँ अलिकति एनर्जी, नयाँ युवाहरूको कथा छ, अलिकति भनौँ न अब यङ्स्टर्स भनौँ न हजुरको चाहिँ 15देखि 30, 35सम्मलाई अपिल गर्ने खालको स्टोरी छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अडियन्स ग्रुप पनि अफकोर्स सबैले हेर्नुहुन्छ भन्ने आशा गरेको छु, तर उहाँहरूलाई अलिक बढी फेसिनेटिङ लाग्न सक्छ र उहाँहरूले एक्सपेक्ट गर्ने कुरा भनेको अब बेसिकली साथीहरूको कथा हो, साथीहरूको अलिकति रमाइलो भनौँ न त्यही नै छ। हजुर
नेपाली चलचित्रहरू विदेशमा सुट नभएका होइनन्, तर सम्भवतः सफर युएसमा मात्र सुट भएको छ होइन?
हजुर हजुर हजुर
कतिको गाह्रो भयो त्यहाँ सुट गर्नका लागि, पर्मिसन लिनको लागि, अथवा त्यहाँ तपाईँहरू पर्मिसन लिन जाँदाखेरि रेस्पोन्स कस्तो भयो?
हजुर।
नेपाली मुभीलाई कस्तो रेस्पोन्स गर्यो त्यहाँ?
बेसिकली उता चाहिँ अब गाह्रो सजिलो दुइटै पक्ष छ। सजिलो पक्ष चाहिँ हजुरको अब नेपाली होस्, अब इन्डियन होस् अथवा एनी अदर देशको होस्, हजुरले यदि प्रपर च्यानलबाट अथवा प्रपर तरिकाबाट चाहिँ आफ्नो डकुमेन्ट्सहरू लिएर जानुभएको छ भने कुनै पनि गाह्रो हुँदैन, त्यस्तो झुलाउने सुलाउने त छैन उतातिर होइन।
हजुर हजुर, भनेपछि तपाईँले त्यस्तो गाह्रो केही त्यस्तो फेस गर्नु परेन।
होइन, पर्मिटको कुरामा चाहिँ जस्तो अब त्यो डिपार्टमेन्टसम्म पुग्नलाई चाहिँ अलिकति रिसर्चहरू गर्नुपर्ने हुन्छ, किनभने हामी त अब फिल्म ब्याकग्राउन्डको परेनौँ त्यहाँ। सो त्यही भएर चाहिँ त्यो डिपार्टमेन्टसम्म पुग्नलाई चाहिँ कहाँ गएर कुरा गर्नुपर्ने हो, कोसँग कुरा गर्नुपर्ने हो अथवा कुन चाहिँ हो डिपार्टमेन्ट भनेर चाहिँ अलिकति रिसर्च गर्नुपर्ने भयो। अनि च्यालेन्जिङ कुरा चाहिँ के छ भने हामीले एउटै ठाउँमा बसेर नै मतलब सबै फिल्म सिद्धाएका छैनौँ, हामीले सिटिजहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा गएर सुट गरेका छौँ। सो अलग अलग ठाउँको आफ्नो रुल्सहरू छ होइन। अमेरिका एउटै देश भए पनि आफ्नो सिटीको आफ्नो स्टेटको आफ्नै रुलहरू छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो हामीलाई। धेरै चाहिँ हामीले रिसर्च गर्न परेको थियौँ। केशव खड्का जो हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ प्रड्युसर र राइटर हुनुहुन्छ, र उहाँले र मैले चाहिँ एउटा रोड ट्रिप हामीले आफूले दुईजनाले फिल्मको सुटभन्दा 3 महिना जति अगाडि होल ट्रिप नै गरेका थियौँ, लोकेसन स्काउटिङको हिसाबले पनि र यो पर्मिटहरू कहाँ कहाँ के के लाग्न सक्छ भन्ने हिसाबले पनि। र रहेको कुरा चाहिँ अब डकुमेन्ट्सको कुरा गरिहालौँ। उहाँहरूले चाहिँ बेसिकली हाम्रो अब सबै कास्ट एन्ड क्रुको इन्सुरेन्सहरू अनि त्यसपछि प्रपर हाम्रो स्क्रिप्टहरू रेजिस्टर छ कि छैन, हामीले चाहिँ लाइब्रेरी अफ कङ्ग्रेसमा स्क्रिप्ट रेजिस्टर गर्नु पर्थ्यो र गऱ्यौँ पनि कुनै पनि फिल्म सुट गर्नलाई अमेरिकामा। सो यो कुराहरू चाहिँ हामीले पहिल्यै गरिसकेका थियौँ र त्यो कारणले गर्दाखेरि पर्मिटहरू लिन गाह्रो चाहिँ भएन, तर त्यो होल प्रोसेस आफैमा चाहिँ धेरै च्यालेन्जिङ थियो।
आशिष, जस्तो हुन त नेपाली मुभी इन्डस्ट्रीमा रोड ट्रिपका स्टोरीसँग रिलेटेड मुभीहरू बनेका छैनन्, तर हामीले यही नजिकको बलिउड हलिउडलाई हेर्ने हो भने थुप्रै मुभी बनेका छन् र प्रोमो हेर्ने हो भने पनि सफरको कता कता बलिउड हलिउडसँग कलरहरू मिलेको जस्तो लाग्छ, त्यहाँको स्टोरी मिल्न खोजेको हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर
के लाग्छ, त्यही स्टोरी त्यही मुभीबाट इन्सपायर भएर सफर निर्माण भयो अथवा देख्दाखेरि त्यस्तै छ भित्र अर्कै छ?
हजुर। होइन, यसो भन्छु म, अब एकदम अनेस्ट एन्सर दिन्छु हजुरको।
प्लिज। हजुर, आहा,
डेफिनेटली अब हामी सबैजना इन्सपायर हुन्छौँ होइन, म हजुरसँग इन्सपायर हुन्छु, हजुर मसँग इन्सपायर हुन सक्नुहुन्छ।
पक्कै पक्कै पनि,
हामी कोही पनि जति नै हामीले क्लेम गरे पनि हामी कोही पनि अफकोर्स हामी आफै भित्र चाहिँ ओरिजिनल छौँ, तर धेरै कुराहरू इन्सपायर्ड छ। हामीले लगाएको लुगादेखि लिएर खाने पानदेखि लिएर धेरै कुरा इन्सपायर्ड, हामी धेरै कुरा अरूबाट इन्सपायर हुन्छौँ। सो अफकोर्स म भन्न चाहन्न कि हामीले आफैले नै कम्प्लिटली नयाँ कुरा सोचेको भन्न चाहिँ चाहन्न। रोड ट्रिपको फिल्म धेरै छन् अमेरिकामा, हजुरले भनिहाल्नुभयो युएसको हलिउडको फिल्महरू पनि छ, बलिउडमा पनि केही वर्ष यता बन्न गएको छ चलचित्रहरू, र धेरैजनाहरूले कमेन्ट पनि गर्नुभएको छ कि यो सायद यो चलचित्रसँग मिल्न गएको हो कि, इभन फ्रेम पनि मिलिरहेको छ कि, कलर भन्नुभयो यहाँले। सो अफकोर्स हामीले मिलाउने कोसिस चाहिँ गरेका छैनौँ, तर मिल्न गएको छ, किनभने यो जनर नै त्यस्तो छ। अब रोडमा हुनुपर्छ, गाडीभित्रको सिनहरू छ, तिनजना स्टोरी साथीहरू हुनुहुन्छ र बलिउडको र हलिउडको फिल्महरूसँग मिल्न गएको छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म राख्न चाहिहाल्छु।
प्लिज।
हामीले चाहिँ अफकोर्स स्क्रिप्टको दौरानमा पनि हामीले सोचेका थियौँ कि कतै मानिसहरूले मतलब कतै दर्शकहरूले चाहिँ हामीलाई डिरेक्टली बलिउडको र हलिउडको सर्टन फिल्महरूसँग तुलना गर्नुहुन्छ कि भन्ने कुराहरू भएको थियो, र किन तिनजना, किन दुईजना हुँदैन, किन चारजना हुँदैन भन्ने कुराहरू भएको थियो। र त्यो बेलामा एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको थियो भने तिनजना भयो भने चाहिँ एकदम ब्यालेन्स हुन्छ। जस्तो हजुरले क्यामेराको ट्राइपोड हेर्नुहोस्, तिनवटा हुन्छ होइन, अब अटो रिक्साको पाङ्डा हेर्नुहोस्, तिनवटा हुन्छ, एकदम ब्यालेन्स हुन्छ कि हजुरको ग्रुपिजम हुँदैन।
आहा आहा,
जस्तो अब हजुर म र एकजना साथी भयो भने हजुर र म एकदम मिल्यो भने उहाँ एक्लो पर्नुहुन्छ र उहाँ पनि हामी दुईजनासँग मिल्न आउनु पर्ने बाध्यतै हुन्छ।
त्यो पनि हो।
तर चारजना भयो भने चाहिँ हजुर म मिल्छ र उहाँ अर्कोसँग मिल्नुहुन्छ, त्यो कारणले गर्दा त्यो बन्ड चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। सो त्यो कारणले तिनजना हामीले साथी राखेका छौँ। उहाँ हजुरले सोध्नु त भएन, तर मैले यो एन्सर दिइहालेँ होइन, किनभने यही नै क्वेसनहरू पनि हाम्रो युट्युबमा फेसबुकमा उहाँहरूले राखिरहनु भएको थियो, किन तिनजना होइन, किन चारजना राख्नु भएन, अथवा के एक्ज्याक्टली त्यही फिल्म जस्तो बनाउनु खोज्नु भएको हो कि भन्ने कुराहरू भएको थियो।
प्लिज, आइरहेको छ।
तर अफकोर्स हजुरको क्वेसनलाई सर्टमा एन्सर दिनु पर्दाखेरि चाहिँ डेफिनेटली हामी इन्सपायर्ड चाहिँ भएको छौँ। तर स्टोरी कम्प्लिटली एउटा यो नेपाली स्टोरी हो र एकदमै डिफ्रेन्ट स्टोरी छ, र I'm pretty sure यहाँ दर्शकहरूले हजुर भनौँ न जति पनि चलचित्र हेर्नुहुन्छ यहाँहरूलाई चाहिँ एउटा फ्रेसनेस चाहिँ अफकोर्स पाउनुहुन्छ फिल्ममा।
ओके, जस्तो आशिषजी, अब नेपाली चलचित्रको दर्शकको कुरा गरौँ होइन, सकेसम्म अब हामीले हेरेका फिल्महरू नेपालमा सुट भएका फिल्महरू धेरै छन् होइन, हामीलाई इन्डिङ हेर्दाखेरि चोबारकै डाँडो मन परिरहेको छ।
हजुर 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 हजुर
यसो अब रोडकै कुरा गर्ने हो भने बरु भनौँ न यही हाम्रो यो थापाथलीको रोडको कुरा याद आउँछ, नौबिसेको रोडको कुराहरू याद आउँछ, र त्यस्ता हामीले देखिरहेको रोड आयो भने दर्शकले ताली बजाउनुहुन्छ कि वाउ हाम्रो ठाउँ आयो।
हजुर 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 अलि रिलेट। हजुर
तर सफर हेर्दाखेरि जो नेपाली दर्शक हुनुहुन्छ त्यो सोचाइभन्दा परको ठाउँमा सुट गर्नुभएको छ।
हजुर हजुर हजुर
सपनामा पनि र कल्पना पनि नगरिएका दृश्यहरू सफर हेर्न पाउनुहुन्छ।
हजुर।
दर्शकले त्यो कुरालाई पचाउनु होला त?
यस्तो लाग्छ अब चेन्ज भनेको कसैलाई पनि मन पर्दैन एकैचोटि नयाँ नयाँ कुरा ल्याउँदाखेरि धेरैजनालाई अलिकति शङ्का, मतलब सस्पिसन, अलिकति त्यो त्यति कन्फिडेन्ट कोही पनि हुँदैन चेन्ज कुनै पनि कुरा आउँदाखेरि। सो अफकोर्स त्यो कुरा हामीले पनि सोचेका थियौँ कि एउटा अब भनौँ न हामी अलिकति युज टु भएको छौँ, हामी नेपाली एकजना नेपालीलाई नेपाली सडकमै अथवा नेपाली ठाउँमै नेपाली गाडी घोडाकै हेर्ने आफ्नोपन देखिन्छ होइन।
हेर्दाखेरि आफ्नोपन देखियो कि त्यहाँ।
सो ती कुरालाई चाहिँ हामीले चाहिँ युएसमा लगाएका छौँ। अब गाडी भनौँ न, अब जुनै पनि गाडी चढ्नुहोस् तर ड्राइभर नेपाली छ भने अब अफकोर्स नेपालीपन त त्यसमा देखिहालिन्छ नि।
हो।
सो अब एउटा पहिला हुन्छ नि बाटो छ जर्मनको गाडी नेपालको, अथवा गाडी छ होइन नेपालको बाटो जर्मनको भने जस्तै एउटा मलाई चाहिँ त्यस्तो भनौँ न अब त्यस्तो चाहिँ लाग्दैन कि उहाँहरूले रिलेट गर्न सक्नु हुँदैन जस्तो लाग्दैन, किनभने उहाँहरूले हाम्रो जति पनि भनौँ न तिनजना एक्टर्स हुनुहुन्छ एकदमै अमेरिकन एक्सेन्टहरू हालेर बोल्ने अथवा उताको लाइफस्टाइलसँग सम्बन्धित कार्यक्रम हुन्छ नि क्रियाकलापहरू गर्ने खालको गर्नु भएको छैन। एकदमै नेपाली हामीले एकदमै लो की बसेको छौँ, एकदम हम्बल किसिमको हामीले चाहिँ क्यारेक्टराइजेसन गरेका छौँ उहाँहरूलाई। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम रिलेट हुन सक्नुहुन्छ जस्तो लाग्छ।
अब यो प्रोमो हेर्दा गीत हेर्दा कस्तो हो भने टिनेज टार्गेट र अहिले पछिल्लो समयको नयाँ खालको मुभीमा परिरहेको छ सफर।
हजुर
के लाग्छ जो नेपाली चलचित्र अलिकति पुराना खालका टिपिकल नेपाली चलचित्र हेर्ने दर्शकहरू हुनुहुन्छ, ती दर्शकहरूले सफर हेर्न आउनुहुन्छ होला, तपाईँलाई के लाग्छ?
हजुर, मलाई यस्तो लाग्छ अब सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन, कतिपयलाई कति कुरा खल्लो लाग्छ भने कतिपयको मान्छेलाई त्यही कुरा चर्को लाग्छ। सो इन एभरेजमा चाहिँ मलाई एउटा एभरेज भनौँ न अडियन्सलाई चाहिँ मनपर्ने खालको फिल्म हो जस्तो लाग्छ।
आशिषजी, समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शक जसले तपाईँको क्रिएसनलाई हेर्ने कोसिस गर्दै हुनुहुन्छ, कुरिराख्नु भएको छ सफरलाई, के भन्न चाहनुहुन्छ?
हजुर कुरा हजुर, सर्वप्रथम त अब विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र त्यही हो, हामीले नयाँ कोसिस गर्ने कोसिस गरेका छौँ, हामी सबैजना नयाँ छौँ, नयाँ खालको जनर छ फिल्ममा र धेरै मेहनत गरेका छौँ हामीले। हामी सबैजना नयाँ भएको कारणले गर्दाखेरि पनि एक्स्ट्रा मेहनत गर्नु पर्यो र यो फिल्म बनाउनलाई हामीले लगभग 2 देखि 2.5 वर्ष लगाएका छौँ। मेहनत धेरै परेको छ र मलाई आफूलाई एकदम पर्सनली मन परेको चलचित्र छ, यहाँहरूलाई पनि मनपर्छ होला भन्ने मैले आशा गरेको छु। एकचोटि हामीलाई एकचोटि दिनु होला, चान्स दिनु होला, गएर हेरिदिनु होला, राम्रो लाग्छ भने अफकोर्स आफ्नो साथीभाइलाई भनिदिनु होला, फ्यामिलीलाई भन्नु होला। यदि केही त्रुटिहरू छन् भने अफकोर्स हामीलाई सुझावहरू दिनु होला, अर्को चलचित्रमा त्यो सुझावहरूलाई त्रुटिहरूलाई हामीले सकेसम्म हटाउने कोसिस गर्नेछौँ। र वान्स अगेन असोज 14 देखि लाग्दैछ, घटस्थापनाको एक दिन अगाडि यही आउने शुक्रबार सपोर्ट गरिदिनु होला।
हस्, thank you Ashish.
Thank you.